नमस्कार। कार्यक्रम पाका पुस्ताबाट सबैलाई हार्दिक स्वागत छ। कार्यक्रम पाका पुस्तामा हामीले झन्डै 80 वसन्त पार गरिसक्नुभएका वयोवृद्ध व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। आज पनि हामी कार्यक्रम पाका पुस्तामा अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 8 गोलखाँडा निवासी चन्द्र बहादुर कुँवर 96 वर्षका बुवासँग कुराकानी गर्दैछौँ। उहाँकै घरमा आएर आज हामी उहाँसँग बसेर उहाँका इतिहासका कुराहरू आज उहाँकै मुखबाट सुन्नेछौँ। कार्यक्रम हेर्दै गर्नुहोला।
पशुपति सालको तेरो पानी, बारी बिग्रो कुनाकानी, मान्छे बिग्रो जानी जानी। के हुन्छ के हुन्छ, रेलको साँचो चले मन हुन्छ। नरपानीको तेर्सो बाटो मखमली जुत्ता, मेरो मन त सिमल हो, यता जाउँ कि उता। के हुन्छ के हुन्छ, रेलको साँचो चले मन हुन्छ।
यति बेला हामी चन्द्र बहादुर कुँवर बुवासँग कुराकानीमा जोडिएका छौँ। बुवा नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिकठाक।
ठिकठाक हुनुहुन्छ।
अच्छा।
अनि कति वर्ष हुनुभयो अहिले? अहिले उमेर कति भयो हजुरको?
96 भन्नुभयो।
96 वर्ष हुनुभयो। भनेपछि हजुरले त राणा शासन अनि त्यसै गरी पञ्चायत शासन अनि अहिलेको अवस्था पनि जान्नुभएको छ। अनि राणा शासनको अवस्था कस्तो थियो त्यतिखेर?
कोट कोटमा राजा थियो।
कोट कोटमा राजा थिए।
अनि नुवाकोट, उदीकोट, धुरकोट, पुरकोट, नारीकोट, बाँधीकोट राजा थियो कोट कोटमा।
कोट कोटमा हजुर भन्ने राजा थिए। अनि हजुरले कति क्लास पढ्न त्यतिखेरको उमेरमा?
हामीलाई त पढ्न पनि दिएनन्।
पढ्न दिएनन्, चलन पनि थिएन।
अघि पढ्ने चलन नै एउटा कुराको।
हजुर हो, कुरा हो।
एउटाले पढे हुन्छ भन्ने हाम्रो बुवाले, एउटाले पढ्यो जसलाई पढ्यो भन्ने हजुरआमाले उसीलाई हो, जम्मैले पढ्नुपर्छ भन्नुहुन्थ्यो।
हजुर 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 भन्नुहुन्थ्यो। हजुर हजुर। अनि हजुरहरू कति भाइ?
बाबुदेखि
हजुर हजुर के हजुरहरू?
हामी दुई भाइ
दुई भाइ हुनुहुन्छ। हजुर चाहिँ कान्छो हुनुहुन्छ।
कान्छो,
दाजु बिति हुनु कता हुनुहुन्छ? बितिसक्नुभयो?
उनीहरू बिते।
बितिसक्नुभयो। अनि हजुर कति वर्षमा भन्नाले के अलिअलि त पढ्नुभयो, के के कति जान्न के छ?
मैले त्यही कसैले भनेको सुनेर पढेँ त, नै भन्दा पढ्न यहीँ मास्टर आएर बसेको थियो।
हजुर। ओहो, पढाइदिन लाग्दा पनि पढ्नु होइन।
उहाँ गाई हेर्नु पऱ्यो, बाख्रा हेर्नु पऱ्यो, घाँस काट्नु पऱ्यो, त्यही थियो पो रूढी हो कि।
हजुर। पहिलाको चलन त्यस्तो थियो। अनि बुवाले के गर्नुहुन्थ्यो र त्यतिखेर भन्नाले हजुरको बाले
उनीहरू त रकमी थिए क्या, हजुरको बा जिम्मा, बाले त्यो काम गर्ने बाले
भन्नाले जिम्माल हुनुहुन्थ्यो। बाले हजुर बुवा जिम्माल, बाले चाहिँ लेखापढी गर्ने। अब सब।
लेखापढी गर्ने, आउसे जाउसे, अब बस्न दिन्न गएर फेरि
हजुर हजुर हजुर। अनि हजुर फेरि किन त्यति टाठो परिवारको हुनुहुँदो रहेछ हजुर बुवा? अनि हजुरले किन नपढाएको होला त्यतिखेर बुवाहरूले?
त्यही भनेको हो, त्यस्तै छ
नपढ भन्नुभयो अनि
नपढ भनेको त्यहाँबाट मैले पनि अरूले भनेको सुनेर तर जान्न त बुझेको छु कुरा त।
हजुर कुरो त बुझ्नुहोस् भन्नाले ए उनी उहाँहरूबाट सिक्न हो, उहाँहरूबाट सिक्नुभयो कुराकानी गरेको सुनेको हेर्दा बोल्दा।
त्यसलाई उनीहरू रकमी थिए र सुनेको सिकेको छ।
हजुर।
मेरो यसो पनि छ,
अनि हजुरको कति वर्षमा बिहा भयो त?
मेरो
हजुरको बिहा कति वर्षमा गर्नु?
19 वर्ष,
19 वर्षमा बिहा गर्नुभयो। अनि हजुरको कति वर्ष हुनुहुन्थ्यो श्रीमती?
6 वर्षले कान्छी थिएँ, 13 वर्ष
13 वर्ष श्रीमती। अनि हजुर चाहिँ नि 12 वर्ष हुनुभयो। ए अनि चाहिँ कहाँ गर्नु बिहा त्यतिखेर?
यहीँ पालतिर हो।
नजिकै हो। ए
उहाँ खायो हेराउने जसले पनि दिन्छु अन्त खायो हेराउनु त दिँदै दिन्न,
हजुर। ए त्यस्तो चलन हो।
त्यस्तो चलन थियो कि।
ए हजुर। अनि तपाईँको उमेरमा भन्नाले गोठाला जाने उ गर्ने चलन, तर पढाइ पढ्ने चलन भएन।
पढ्ने चलन भएन, भैँसी पाल्ने, गोरु पाल्ने, जोत्ने चाहिँ खेती गर्ने, कसैले एउटा फगत पनि पाउनु त बन्द भयो जम्मै।
जोत्ने अन्त। अनि तपाईँहरू जस्तो त्यति बेला तपाईँको सानो उमेरमा यहाँबाट तपाईँ कति बेला उमेरमा चाहिँ के अरे गाडी देख्नुभयो? उमेरको गाडी बजार कतिखेर जानुभयो तपाईँ?
ए बजारमा त
भन्नाले सामान लिन कि जस्तो चिनी भयो, आलु भयो, अनि फेरि अरू सामान चाहिन्छ नि त, जस्तो हामीलाई चाहिने सामान लिन कहाँ जानुहुन्थ्यो त्यतिखेर?
गइयो। अब यहाँ अब बहादुरगञ्ज, सिर्से।
बहादुरगञ्ज, सिर्सी। हजुर। त्यतिखेर हिँडेर जाने
हिँडेर जाँदा 12-15 दिन लाग्यो।
हो? 12-15 दिनमा हिँडेर जाने।
हामीलाई त सजिलो थियो, हजुरबाबु त महिना दिनमा ढोर पाटन भन्ने।
कस्तो थियो? महिना जानमा जाने हो र? भन्नाले केमा घोडा जानुहुन्थ्यो कि के हो बुवाहरू, हजुरबाहरू?
कहाँ के को घोडा जाने, खर्च राख्दै जाने, उहिले त खाइदिने खर्च।
खर्च राख्दै जाने हो र? त्यस्तो चलन हो नि।
त्यहाँबाट पानी खान लियो भने पानी डोका ल्याउने ढाक्रेले।
ए राख्ने हो भने त हजुर त्यसो भए जान होइन सामान लिन भन्नाले कहाँ ऐने?
कता यताको यो कर
हजुर, पत्थरकोट भन्दा पनि टाढा पुग्नु, पहिला त पत्थरकोट त पछि हो कर।
उहाँ पसलबाट आएन, त्यहाँबाट फेरि उहाँ बहादुरगञ्जबाट ल्याउँथ्यौँ, त्यहाँ पनि पाइएन।
ए त्यस्तो चलन। हजुर।
फेरि उहाँ गइयो झन्डा कृष्ण
कृष्णनगर, कृष्णनगर पुग्नुभयो। ए मेरा।
जाँदाखेरि तिनी रेल आउने रहेछ,
हजुर, कृष्णनगरमा। हजुर।
हामी त नदेखेको र
नदेख्यो, पहिलोपटक देख्नुभयो।
कोहीले केटालाई
त्यहाँ त गाडी कहाँसम्म आउँथ्यो त्यतिखेर? गाडीहरू कहाँ देख्न हो मोटर गाडी
गाडी त आउनु त केही उसोदेखि आउँथ्यो, यहीँ उसोदेखि आउँथ्यो कि झन्डा नै
भन्नाले यो कहाँ के अरे हो गाडी यहीँ आउँथे,
यहीँ झन्डासम्म हो गाडी त। उहीँ हो गरेर गाडी त यता आउनु त।
यता आउन्न त भनेपछि पछि
उठेर त गोरु गाडीले ल्याउँथ्यो त्यहाँ।
ए बैलगाडा।
यता
ए त्यस्तो चलन थियो हो नि त। अनि उहाँबाट केमा के बोकेर ल्याउनुहुन्थ्यो, के के यताबाट के लिएर जानुहुन्थ्यो त्यतिखेर जाँदाखेरि के लिएर जाने
जाँदा घिउ पनि लाने।
हो र? घिउ बोकेर जाने, आउँदा उताबाट सामान लिएर आउने। ए अरू के लैन्थ्यो घिउ बाहेक अरू केही हुन्थ्यो? घिउ बाहेक अरू लैन्न त?
अब त लाने लान्थ्यो
के के लान्थ्यो त्यतिखेर?
यिनी जराबुटा यिनी लगेर दबाई बनाउँथ्यो पो उहाँ।
ए त्यस्तो हुन्थ्यो, त्यस्तो जराबुट्टा पनि लान्थ्यो।
कोही बोक्रा लाने, कोही पात लाने, लेखाइलियो।
ए हजुर हजुर। भनेपछि त्यसो भए त्यतिखेरको सम्झना आउँछ कि नै? सम्झिनुहुन्छ कि भुल्न
सम्झना त आउँछ।
हो र? भनेपछि गीत गाउँदै जाँदै जानुहुन्थ्यो त्यतिखेर त्यो उमेरमा? गीत पनि गाउन हो र? अचाल गाउनुहुन्छ कि नै गीत? अचाल
असल पनि त गाउनु पऱ्यो
हो र? अलिअलि गाएर सुनाउनु पर्यो ल, एउटा गीत गाउनुहोस् त त्यतिखेरको सुनिमाया गीत,
एउटा। सुनिमाया गाउँ कि
जौनो गाउनु या पनि गाउनुहोस् हजुरले। ल
लौरी मेरो गोल्दारीको समाउने बाङ्गो, कसले देखो भोको त्यसो कसले देखो नाङ्गो। अब जाँटेको पहिरो झर्छ र करक्क मन खाने मेरो भन्ने कोथर
यति मिठो गीत गाउनु नि रहेछ पहिला त, अन्त अचाल त यस्तो मिठो गीत गाउनुभयो पहिला त, अन्त रमाइलो गर्नु रहेछ।
गर्नु त पऱ्यो।
हो। अनि अरू अहिले चाहिँ कोसँग बस्दै आउनु भएको छ, के छ यहाँ घरमा अहिले?
यहाँ यहाँ
हजुर।
त खै यो बनायो भने काम लाग्ने
हो
आफूले कत्रो दुःख पाएर गरियो।
हजुर हजुर। अहिले छोराहरू कता हुनुहुन्छ?
उतै छन्, बटुलतिर छन्।
छोराहरू पनि तपाईँ जस्तै हुन होला, बुढा भइसक्नुभयो
84 गर्दा छोरालाई तपाईँको 84 गर्ने भनेको ठुला केटालाई हो, मान त होइन बाको
त्यसो भन्ने हो नि त। हो र? हो र? त्यस्तो भने हो नि त। अनि तिनी दाँत हजुरका त अझै पनि दाँत देखे किन के हुन्? पछि राखेका दाँत हुन् कि पहिलेका दाँत हुन्?
पछि राखेकै होइन दाँत, पहिलेको दाँत।
पहिल्यैका दाँत हुन् हो र?
अझ यिन त छुरा थिएका र खाँदा
तिनी तपाईँका जन्मे उ गरेकै पछि आएका दाँत तिनै आए अझै पनि छन्?
अघि आएका हुन्, कोही भाँचिएर ठुटा भए
ए हजुर। भनेपछि अलिअलि चाहिने मकै सकै पनि त परे चबाउनुहुन्छ मिलाएर?
फुला खाइन्छ एक
एक घान खाइन्छ हो, फुला भोटे भने।
यसो फुला उठ्यो
ए अलिअलि खानुहुन्छ, ल ठिकै छ।
धेरै त खान सकिन्न।
अनि त्यतिखेर घिउ कति रुपियाँ मान्नु थियो
त्यो त मोहर मान्नु थियो हाम्रो पालामा।
हो र? कति खानुहुन्थ्यो घिउ त्यतिखेर मोर मानो घिउमा अब
घिउ चाहिँ अब त्यो ऊ थियो भने पाँच पाती ठेको गिठीको, त्यसमा दिनदिनै पार्ने हो।
घरमा जति पनि हुन्? हजुर हजुर। दिनदिनै कति हुन्थ्यो भैँसी?
भैँसी तिन चारवटा हुन्थे।
हो
त्यसलाई पाथी 10मा दुध दिन्थेँ कि मैले 60 रुपियाँ पाइन्थ्यो।
हो। भैँसी
अहिले 6वटा कोसा केरालाई 60 रुपियाँ पर्छ।
60 रुपियाँ पर्छ, पहिला 60 रुपियाँ भैँसी पाइन्थ्यो, लैना भैँसी।
गतिला भैँसी अपुरले ल्याउनु त फेरि भैँसी अब त्यत्रो धन हालेर।
ए भन्नाले त्यो पैसै हुन्न त त्यतिखेर, अलि ठुल्ठुला कहाँ पैसा हुने
हाम्रो बुवाले कति 22वटासम्म राँगा पाल्नु,
पाल्न।
वनमा गोठै लगेर जाने,
ए हजुर। ए अनि चाहिँ तपाईँका दौतरीहरू कति छन् अहिले, कता छन्, कस्ता छन्?
जम्मै सकिए।
दौतरी भइए सबै भइनौ, दाइ भन्ने हुनुहुन्न कोही पनि,
दाइ भन्ने छँदै छैन, एक दुईवटा भन तिनी भाइ भन्ने
भाइ भन्ने पनि एक दुईवटा छन्, अरू चाहिँ दाइ भन्ने त हुँदै हुन्न हो।
जम्मै गए। के के जान्छ भने
भनेपछि कस्तो रहेछ यो जिन्दगी, कस्तो लाग्दैछ, कस्तो रहेछ, के रहेछ बा?
जिन्दगी त यस्तै हो त हो। सास छन् भने जम्मै चाहियो होइन।
हजुर हजुर,
अब सास गएपछि केही पनि छैन, रीति जाने रीति आयो
त्यस्तो रहेछ हो नि।
होइन र।
हो त्यो हो, ठिक भन्नुभयो।
लाने के भन्छ यहाँ भुटो लाग्ने फेरि
भुटो फेरि अहिले छन् जति परान छन् जति भुटो लगाइरहेछ, के गरौँ कसो गरौँ भन्ने होइन।
बाहिर।
अनि के छ, काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, हिँड्नुहुन्छ हिँड्नुहुन्न, घरबाट के गर्नु भएको छ? 96 वर्षको उमेरमा अब त 4 वर्ष भयो भने त 100 वर्ष हुनु नि भयो। आँखाले कतिको देख्नुहुन्छ, के छ?
आँखाले त देख्छु, उहाँ घरलाई देख्छु, यता उसमा देख्छु, दिउरालीका लेख पनि देख्छु,
देख्नुहुन्छ? ए
त्यो जम्मै लेखभरि देख्छु।
अनि सबै देख्नुहुन्छ। काम के के गर्नुहुन्छ त भन्नाले यहाँ अहिले घाँस सास अलिअलि डोल्नुहुन्छ कि नै, के गर्नुहुन्छ?
कहिले काम त के गर्ने हो, कति कति बन्द हान्छु, यो छोरीले गाली गर्छ,
बन्चरो पनि हान्नुहुन्छ
नसा तानिदिनु पऱ्यो।
हो? काम गर्नुहुन्छ अझै पनि नसा तानिन्छन् भनेर बन्चरो पनि हान्न खोज्ने। अहिलेको छोरीसँगै हुनुहुन्छ?
है।
अहिले छोरीसँग बस्दै आउनु भएको छ?
छोरीसँग बसेको छ।
ए अनि अरू चाहिँ के छ, अरू तपाईँको सम्झना भन्नाले त्यति बेला जो पहिलाका शासन जस्तो थियो नि राणा शासनमा कस्तो थियो त्यतिखेरको अवस्था, मान्छेलाई कसरी हेर्थे, कस्तो थियो चलन, अहिले कस्तो छ, के छ?
उसले त यस्तो थियो, हजुरबा जिम्माल हुनुहुन्थ्यो अरे, जिम्माले भनेपछि काम भयो।
हजुर हजुर। गाउँभरिको काम जिम्माले समेट्ने।
उहाँ जानु पर्थ्यो, उहाँ काठमाडौँ, उहाँ पाल्पा, उता जानु परेन क्या, यहीँ मलाई जग्गा दे भनेर बस्न दिने, कोही आएपछि यहाँ ठाउँ दिने, अब जिम्मालको हुकुम।
ए हजुर हजुर हजुर। हुकुम पुरै जिम्माले त्यहाँ बस भनेपछि बस्नु पर्यो, उठ भने उठ्नु पर्यो, जा भने जानु पर्यो, शासक पुरै त्यस्तो हो नि त अन्त भन्नाले। हजुर
अघि त यस्तो पनि थियो,
कस्तो थियो हजुर?
अघि जग्गा पनि के थियो भने त्यतिखेर तिनी यहाँ जग्गा बनाएर 2-4 वर्ष बस्यो, फेरि तिरो लाउँछ भने अर्को ठाउँ गएर सर्ने,
हजुर सर्ने, अर्को ठाउँ सर्ने त्यस्तो चलन।
त्यस्तो चलन
जनता पनि पहिलाका बाठा पनि रहेछन् अन्त, के नहुनु त पहिलाका झन् बाठा रहेछन्।
थियो। किन नहुन्थ्यो त्यहाँबाट त्यति गर्ने।
हजुर
फेरि गोरु हल पार्लेको छ भने त्यसलाई 3 मोहर लाग्यो,
हजुर त्यस्तो चलन हो।
एउटा गोरु रहेछ भने 3 सुगा लाग्यो।
हजुर
गोरु चाहिँ छैन भने जति जग्गा भए पनि तेरानी।
तेरानी तिर्न पर्यो, कर त्यस्तो थियो पहिलाको।
पहिलाको त्यस्तो चलन।
भन्नाले सबै कर ल्याएर कता बुझाउने फेरि? कर त्यो पैसा उठाएर कसलाई दिने त? जिम्माललाई।
तिनीहरूले पठाइदिँदा हुन्थ्यो र
भन्दा जिम्मालले उ गरेर पछि पठाइदिने गर्ने हुन्छ।
पठाउने, तिनी तिर्रा लिएर बेच्न ल्याउने,
ए ए त्यस्तो चलन हो त।
जम्मा गाउँ गाउँमा जाने। एउटा कमाराले के भन्छ भने दुध घिउ जति खाने खानुहोस् बाजे, दाउरो र पानीलाई अलिक उ गर्नु होला है भन्थ्यो अरे।
हजुर हजुर समस्या छ।
उसलाई दाउरो पानी जुटाउनु पऱ्यो, घिउ दुध त जति सक्यो खानु होला मागेर भन्थ्यो।
समस्या भयो, गाह्रो छ। हजुर हजुर। ए त्यस्तो ए त्यस्तो भन्नुहुन्छ।
भन्नुहुन्थ्यो हजुरबाले।
ए पुराना। अनि भन्नाले पहिलाका मान्छे तपाईँको सानो सानो हुँदा कस्ता खाले थिए, अहिलेका कस्ता छन्, कस्ता छन् मान्छे, कसरी हेर्नु भएको छ, कस्तो लाग्दैछ, के छ?
अघिका मान्छेलाई के हाम्रो
सहयोगी मान्छे थिए कि अघिका अहिलेका छन् कि पहिलाका थिए कि कस्ता के थियो?
पहिलाका त्यस्तै थियो, कोही डाका थिए कि कोही उ थिए। अब कोहीले जम्मै मकै भाँचिदियो भन्न आउँछ, त्यहाँबाट अब जिमाल जानु पऱ्यो। त्यो साँझको मकै जति पनि आटो मिठो हुन्छ भन्छ।
हो र त्यस्तो भन्ने। ए त्यो उसैले आफैले भाँच्ने रहेछ, त्यहाँबाट आएर यहाँ ए त्यस्तो हो नि त
त्यो साँझीका मकैको अति मिठो आटो हुन्छ भन्नुहुन्छ।
भन्ने उसैले। ए त्यस्तो चलन हो नि त। पहिलाका मान्छे पनि सबै गतिला थिएनन्, कोही गतिला थिए कोही फटाहा थिए भन्नुभयो। अहिलेका यिनी नयाँ पुस्ताका मान्छे कस्ता छन्, के छ, कसै
अहिलेको त के हो के हो, जम्मा होडलियो छ।
होडल्ले हो के छ भन्नाले अहिलेको पहिलाको अवस्था त तपाईँले कसरी हेर्नुभयो, अहिलेको राजनैतिक अवस्था जान्न हो कि नै केही कुरा?
त्यो पनि हजुर
देशको परिस्थिति कस्तो छ अहिले?
अहिले त के छ कि घरै आयो,
घरै आयो सबै, गाडी घरै आयो, फोन घरै आयो भन्दा हो
जम्मै आयो। त्यसलाई भने उठेर के थियो, अब तिमी गाडी भन्ने त थाहै थिएन।
आइदिएन।
है।
तपाईँले त्यो जोमा उमेरमा के काम गर्न त्यति अहिलेसम्म भन्नाले अब पुरै उमेर के काम गर्नुभयो?
उनीहरूमा त के काम गर्ने, डिया हेर्ने, अब हेर्ने, घरै बस्ने।
डिँगा हेर्ने, घरै बस्न हो भनेपछि कतै परदेशतिर लाग्नु होइन?
फेरि परदेश पनि गएर पनि म त यस्तो सोचेर गइनँ।
कसो सोचेर जानु होइन?
अब घरमा खाना उना बेच्ने भइयो छ कि
ए घरमा खाना थियो, अब किन जाने भन्न जानु होइन।
थियो। अब उहाँ चाहिँ
जिम्मालको छोरो भनेपछि
घडीको टाइममा काम गर्नु पऱ्यो।
अरू त्यो भन्नुभन्दा यहाँ जिम्मालको छोरो भनेको छ, भैँसी हेर्ने, गाई हेर्ने, खाने, बस्ने गर्न हो, खाना भयो चाहिँ भनेर जानु होइन कतै।
अनि बिहान खानु भएको छ। अब 6 मुरी त बिउ लाग्ने मकै एक धानको।
मकै धानको हो खेत, त्यति धेरै खेत थियो बाघ पाला।
हजुरका बा हाम्रा बाबुहरूले त्यति काम गरेका हुन्।
ए
त्यो 6 मुरी बिउ धानको रोप्ने, 3-4 दिनका दिन पानी लाउन जानुहुन्थ्यो बा।
हजुर बा ए
रातिमा आउने हो 3-4 दिनका दिन पानी लाउँदा लाउँदै अब सुको भनेछ, ऊ त सुको भनेछ, उतै बासा बस्ने, एउटा कहाँ बस्ने, खाने उठ्ने, त्यहाँबाट अर्को दिन हेऱ्यो, त्यो 3 दिनका दिन घर आउने।
हजुर हजुर। अनि कहिलेकाहीँ बजार सजार जाँदा कहाँ जानुहुन्छ अहिले, के गर्नुहुन्छ, पहिला कता जानुहुन्थ्यो, के छ?
उठेर त उतै गइन्थ्यो। यता हामी यता यहीँ पछौट आउँदाखेरि त घरै आयो भन्नुहुन्थ्यो।
घरै आए झैँ भएको थियो हो।
भयो,
अहिले सन्धिखर्क कहिले कहिले जानुहुन्छ, के गर्नुहुन्छ बजारतिर?
जानु पर्दैन, यहीँ भनिदिए भयो।
मन्दिर यहीँ आउँछ सबै चिज जानुहुन्न।
आउँछ हौ तिमी भने त्यो त सुविधा पनि छ
ए सुविस्ता आयो पहिलाभन्दा अहिले।
होइन त।
कोही पहिला जानै हिँडेर जानु पर्थ्यो, अप्ठ्यारो थियो। अहिले चाहिँ ठ्याक्क गाडीमा आयो हिँड्यो होइन, ठिक छ। अनि हजुरको श्रीमती कति भयो बितेको?
अहिले 4 वर्ष है।
4 वर्ष भयो बितेको हो।
हुन्छ।
ए भनेपछि अहिले चाहिँ त्यसो भए टाठै हुनुहुन्छ तपाईँ, अब चाहिँ मकै सकै पनि तपाईँ खाने गर्नु रहेछ होइन भुटेका। जीवन कस्तो लाग्छ, जीवन कस्तो रहेछ आखिरी भन्नाले जीवन के अहिले तपाईँले जस्तो गर्नु भएको छ नि, हामी कस्तो रहेछ यो जिन्दगी?
कस्तो अरे जिन्दगी त त्यस्तै रहेछ, केही पनि चाहिन्छ।
केही पनि होइन हो, त्यसरी विश्लेषण गर्नुभएको छ।
अब के कुरा त्यतिर खेत पनि जम्मै बन्द भयो, अब खरेन पनि कसैलाई चाहिएन, अब गोरु पालन परेन हो कि हिँड्न पनि यहाँ पाइलो गएपछि गाडी चाहियो, पैसा चाहियो,
हजुर बन्द भयो सबै हजुर परेन। हजुर हजुर गाडी चाहियो हिँड्न, एक पाइलो हिँड्दा पनि सकेनन् मान्छे।
अब जान सकेन। हामी कृष्णनगर नुन बोकेर ल्याइयो, यिनी यहाँबाट चेत्ने पराउनु जान पनि गाडी चाहियो, अझ पर्खेर बस्ने त्यसलाई।
कृष्णनगर हिँडेर जान हजुर गाडी चाहियो। हजुर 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 हिँडेर नगएर अन्त
त्यस्तो त मलाई त शर्म पनि लाग्यो नि।
हजुर हजुर त्यस्तो लाग्छ अहिले यो मान्छेको अवस्था हेर्दा अन्त। हुन्छ बुवा, अब यस्तै तिता मिठा गफ गरिरह्यो, अहिलेलाई छुट्टियौँ। नमस्कार बुवा, नमस्कार।
नमस्कार।